नमस्कार, यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात टिभीमा यहाँलाई स्वागत छ। म विशाल। सुरु गरौँ यातायात टिभीको दैनिक समाचार बुलेटिन यातायात समाचार। नाडा अटो सो 2024मा 15 अर्ब रुपियाँ बराबरको कारोबार, 82,470 जना दर्शकले गरे अवलोकन। यातायात मन्त्री दाहालले विकास निर्माणको काम सरकारको पहिलो प्राथमिकतामा रहेकाले अब निर्माणको काम तीव्र रूपमा अगाडि बढ्ने भनाई। काठमाडौँ तराई मधेस द्रुत मार्ग सडकका लागि पुँजीगत लाभकरमा छुट दिने सरकारको निर्णय। यातायात व्यवस्था विभागले अत्यावश्यक बाहेकका स्मार्ट लाइसेन्स छपाई बन्द, यसअघि जारी भएका 1,02,000 शङ्कास्पद लाइसेन्सको अनुसन्धान सुरु। स्याङ्जाको मिर्मी र गुल्मीको हर्मीचौर जोड्ने मोटरेबल पुल एक दशकदेखि जीर्ण बन्दै। बागलुङको उपल्लो चौर स्थित दाबगरा बसपार्क 23 वर्षपछि सञ्चालनमा। जिल्ला ट्राफिक प्रहरी कार्यालय मकवानपुरले आर्थिक वर्ष 2081-82को पहिलो डेढ महिनाको अवधिमा 44 लाख राजस्व सङ्कलन। साउनमा मात्रै वीरगञ्ज नाकाबाट 7,000 बढी मोटरसाइकल आयात, जीप र कारको आयातमा भने कमी। समाचार सविस्तार। नाडा अटोमोबाइल एसोसिएसन अफ नेपालले आयोजना गरेको 16औं संस्करणको नाडा अटो सो 2024 सम्पन्न भएको छ। काठमाडौँको भिरकुटी मण्डपमा सञ्चालन भएको 6 दिने अटो सो आइतबार सम्पन्न भएको हो। यो वर्ष 6 दिनसम्म चलेको नाडा अटोमा 15 अर्ब रुपैयाँ बराबरको सवारी साधन बुकिङ भएका छन्। नाडा अटोमोबाइल एसोसिएसन नेपालका अध्यक्ष करण कुमार चौधरीले 4200 सवारी साधन बुकिङ भएको जानकारी दिनुभयो। त्यसबाट 15 अर्ब रुपियाँ बराबरको कारोबार भएको जानकारी गराउनु भएको छ। यो वर्षको नाडा सोमा 80% इभी गाडी रहेका थिए। उक्त सोमा 4000 थान चार पाङ्ग्रे र 2000 थान दुई पाङ्ग्रे सवारी साधन बुकिङ भएको आयोजकले जनाएको छ। यही भदौ 11 गतेबाट काठमाडौँको भिरकुटी मण्डपमा सञ्चालन भएको सोमा 82,470 जना दर्शकले अवलोकन गरेका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले विकास निर्माणको काम सरकारको पहिलो प्राथमिकतामा रहेकाले अब निर्माणको काममा तीव्र रूपमा अगाडि बढ्ने बताउनु भएको छ। प्रेस चौतारी नेपाल रूपन्देहीले आइतबार बुटवलमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै मन्त्री दाहालले पुराना योजनाको भुक्तानीमा केही ढिलाइ भएको उल्लेख गर्दै सरकारले निर्माण व्यवसायको बक्यौता भुक्तानीका लागि पहल गरिरहेको बताउनु भएको छ। उहाँले राजस्व सङ्कलनमा केही कमी आएका कारण पुराना योजनाको भुक्तानीमा ढिलाइ भएको स्वीकार गर्नुभएको छ। मन्त्री दाहालले बुटवल पाल्पा सडक खण्ड अन्तर्गत निर्माणाधीन सिद्धबाबा सुरुङ मार्गको कामको प्रगतिका विषयमा पनि जानकारी लिनुभएको छ। उहाँले सिद्धबाबा सुरुङ मार्गको काम 100 दिनभित्रै छिटो लिन अर्थात् ब्रेक थ्रु हुने गरी काम छिटो गर्न निर्माण कम्पनीलाई निर्देशन समेत दिएको बताउनु भएको छ। सिद्धबाबा सुरुङ मार्ग निर्माणको काम निर्धारित मिति अगावै सकिने अवस्था देखिएको बताउँदै मन्त्री दाहालले निर्माण कम्पनीले गरिरहेको कामले आशा जगाएको बताउनु भएको छ। नारायणगढ बुटवल सडक खण्ड विस्तारको काममा ढिलासुस्ती भइरहेको बताउँदै मन्त्री दाहालले अब निर्धारित समयमा काम सम्पन्न नगरे ठेक्का टोड्ने जानकारी दिनुभएको छ। सरकारले राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको काठमाडौँ तराई मधेस द्रुतमार्ग सडकका लागि अधिग्रहण गर्न बाँकी जग्गामा मुआब्जा दिँदा लाग्ने पुँजीगत लाभकरमा छुट दिने भएको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले आर्थिक ऐन 2081को दफा 18(1) बमोजिम त्यस्तो जग्गाको मुआब्जामा पुँजीगत लाभकर छुट दिन स्वीकृत दिने निर्णय गरेको हो। पिपलटार देउडी सडक निर्माणका लागि नुवाकोटको विदुर नगरपालिकामा रहेको राष्ट्रिय वनको 5.142 हेक्टर जग्गा प्रयोग गर्न स्वीकृति दिने निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो। यातायात व्यवस्था विभागले अत्यावश्यक बाहेकका स्मार्ट लाइसेन्स छपाई बन्द गरेको छ। सङ्घीय सरकार अन्तर्गत रहेको विभागले मेसिन र स्मार्ट कार्डको सफ्टवेयर सहितको समस्या देखाएर अत्यावश्यक बाहेकका लाइसेन्स छपाई बन्द गरेको हो। सातै प्रदेशको विद्युतीय सवारी चालक अनुमति पत्र स्मार्ट लाइसेन्स छपाई गर्दै आएको विभागले पुरानो मेसिनको कार्यक्षमतामा प्रश्न उठाउँदै अब संविधान बमोजिम प्रदेशले पाएको जिम्मेवारी आफै पूरा गर्नुपर्ने भन्दै नियमित लाइसेन्स छपाई बन्द गरेको छ। यातायात व्यवस्था विभागका महानिर्देशक उद्धव प्रसाद रिजालका अनुसार सवारी चालक अनुमति पत्र छपाईको जिम्मा संविधानले नै प्रदेश सरकारले दिएको छ। भौतिक मन्त्रालय तथा यातायात मन्त्रालयमा गत साउन 32 गते विषयगत समितिको बैठक बसेको थियो। सङ्घ तथा प्रदेशका यातायात मन्त्रालयका प्रतिनिधि तथा सरकारवाला सहित बसेको बैठकले प्रदेशबाटै लाइसेन्स छाप्नुपर्ने निष्कर्ष निकालेको थियो। विभागबाट हालसम्म 7वटै प्रदेश अन्तर्गत रहेका 35 भन्दा बढी कार्यालयमा जारी भएका र नवीकरण भएका लाइसेन्स छपाई गर्दै आएको थियो। लाइसेन्स परीक्षा पास गरेका 20 लाख व्यक्तिको स्मार्ट लाइसेन्स छपाई गर्न बाँकी रहेको छ। विभागका महानिर्देशक रिजालका अनुसार यसअघि जारी भएका 1,02,000 शङ्कास्पद लाइसेन्सको अनुसन्धान भइरहेको छ। इटालियन सरकारले 2052 सालमा निर्माण गरिदिएको मोटरेबल पुल जीर्ण बन्दै गएको छ। एक दशकदेखि पुल जीर्ण बन्दै गए पनि नयाँ पुल निर्माण र मर्मतमा सरकारवाला कसैको ध्यान जान सकेको छैन। गण्डकी प्रदेशको स्याङ्जाको मिर्मी र लुम्बिनी प्रदेशको गुल्मी हर्मीचौर जोड्ने रेप्कामा रहेको मोटरेबल पुल जीर्ण बन्दै गएको हो। कालीगण्डकी जलविद्युत परियोजना ए निर्माणको क्रममा गुल्मीको हर्मीचौर र स्याङ्जाको मिर्मीलाई जोड्ने गरी कालीगण्डकी नदीको रेप्कामा इटालियन सरकारले पुल निर्माण गरिदिएको हो। कालीगण्डकी नदीले पुलको पिल्लरमा कटान गर्दै लगेपछि पुल जीर्ण बन्दै गएको छ। बुटवल र पोखरादेखि गुल्मीको पृथ्वीघाट र बागलुङसम्म जाने सवारी साधनले सो पुलको प्रयोग गर्दै आएका छन्। कालीगण्डकी गाउँपालिका गुल्मीका अध्यक्ष वेदबहादुर थापाले जीर्ण बन्दै गएको मोटरेबल पुलको ठाउँमा नयाँ पुल निर्माणका लागि स्थानीय सरकारले पहल जारी राखेको जानकारी दिनुभयो। पहुँच मार्ग विस्तारसँगै बागलुङ बसपार्क सञ्चालनमा आएको छ। बागलुङको उपल्लो चौर स्थित दाबगरा बसपार्कले 23 वर्षपछि पूर्णता प्राप्त गरेको छ। जग्गा फिर्तामा ढिलाइ तथा पहुँच मार्ग विस्तार हुन नसक्दा बसपार्क सञ्चालन हुन सकेको थिएन। नगर विकास कोषको ऋणमा बागलुङ नगरपालिकाले 9 करोड खर्चेर आधुनिक बसपार्क निर्माण गरेको थियो। निर्माण सम्पन्न भए पनि बसपार्क सञ्चालन गर्न नसक्दा ऋण तिर्न समस्या भएको थियो। बसपार्कको औपचारिक उद्घाटन हुन भने बाँकी रहेको छ। 2058 सालमा कुल 59 रोपनी जग्गा स्थानीयले नगरपालिकालाई प्रदान गरेका थिए, जसमध्ये 17 रोपनी जग्गामा बसपार्क बनेको छ। यहाँ एकै पटकमा 70वटा बस राख्ने व्यवस्था र भूमिगत ट्याक्सी पार्किङको सुविधा रहेको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय मकवानपुरले चालु आर्थिक वर्ष 2081-82 को पहिलो डेढ महिनाको अवधिमा 44,69,500 रुपैयाँ राजस्व सङ्कलन गरेको छ। पूर्व पश्चिम राजमार्ग तथा अन्य सहायक राजमार्गमा चेक जाँचमा कडाई गरेसँगै अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा 60% भन्दा बढीले राजस्व सङ्कलनमा वृद्धि भएको हो। चालु आर्थिक वर्ष 2081-82 को पहिलो महिना साउनमा 4107वटा सवारी साधनमाथि गरिएको कारबाहीबाट 30,87,501 र भदौ 15 गतेसम्म 1779 सवारी साधनलाई गरिएको कारबाहीबाट 13,82,000 गरी 44,69,501 सङ्कलन भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय मकवानपुरका प्रमुख प्रहरी निरीक्षक केशव अधिकारीले जानकारी दिनुभयो। देशकै प्रमुख व्यापारिक नाका वीरगञ्जबाट मोटरसाइकल आयातमा उल्लेख्य वृद्धि भएको छ। नाकाबाट जीप र कारको आयातमा भने कमी आएको छ। गत आर्थिक वर्ष 2080-81 को साउनको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा जीप र कारको आयातमा 40%ले कमी आएको हो। मोटरसाइकलको आयात 100%ले बढेको छ। चालु आर्थिक वर्षको साउनमा भने 94 करोड 48 लाखमा 7,150 थान मोटरसाइकल आयात भएका थिए। वीरगञ्ज भन्सार कार्यालयले उपलब्ध गराएको तथ्याङ्क अनुसार गत आर्थिक वर्षको साउन महिनामा 20 करोड 60 लाख 127 थान जीप र कार आयात भएका थिए भने चालु आर्थिक वर्षको सोही अवधिमा 14 करोड 44 लाखको 76 थान मात्र जीप र कार आयात गरिएको छ। हवस् त, यो भिडियोमा यातायात समाचार यति नै। सामाजिक सञ्जालका अन्य प्लेटफर्ममा पनि यातायात टिभी खोज्नुहोला। हामी यातायात क्षेत्रका समाचार नियमित अपडेट गरिरहेका छौँ। अब अर्को भिडियोमा भेट्नेछौँ। नमस्कार।